एकदम खुसी लागेको छ, मैले बहिनी पाएको छु होइन, एकदम खुसी लागेको छ।
म त धेरै दुखी भएँ, मभन्दा पनि अरू दुखी मान्छेलाई सम्झाउने खालको एउटा।
बिहानदेखि रोइरहेको छु किनभने यो चाहिँ
हजुर।
आज यो मेरो तेस्रो गीत हो। अघि दिउँसो हामीले दोस्रो गीत पनि सुटिङ गरिसक्यौँ, निकै राम्रो बनेको छ त्यो गीत पनि।
सम्पूर्ण भगवान रूपी दर्शकवृन्द नमस्कार, म सुरवीर पण्डित। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल। यो ब्लू स्काई नेपाल च्यानललाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केवल हजुरहरूको आफ्नै च्यानल ब्लू स्काई नेपाल। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ अहिले Blue Sky Nepal YouTube channel हेर्दै हुनुहुन्छ र आज हामी बाबुरामजीले गाउनुभएको तेस्रो गीतको सुटिङ रिपोर्ट प्रस्तुत गर्दैछौँ। उहाँले गाउनुभएको यो गीत कस्तो छ र कसरी सुटिङ भइरहेको छ भन्ने कुरा तपाईँलाई हामी यो झलकबाट प्रस्तुत गर्दैछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। तपाईँ यति बेला हामीलाई विभिन्न युट्युब च्यानलबाट हेरिरहनु भएको छ। आज बाबुराम खत्रीजी तपाईँले धेरै माया दिनुभएको उनै कलाकार अथवा तपाईँको चिरपरिचित व्यक्ति बाबुराम खत्रीजीको तेस्रो गीत सुटिङ भइराखेको छ युएन पार्कमा। हामी युएन पार्कमा छौँ र यो गीत कसरी सुटिङ भइराखेको छ र को को समावेश हुनुहुन्छ यो गीतमा सुटिङको क्रममा अथवा यो भिडियोमा को को देख्न पाउँछौँ भन्ने विषयमा हामी छोटो कुराकानी गर्न गइराखेका छौँ। समग्रमा कस्तो गीत बन्यो भनेर हामी तपाईँलाई जानकारी गराउँदैछौँ। यति बेला यो गीतमा जो जो देखिनु भएको छ ती पात्रहरूको अनुहार हामी तपाईँलाई देखाइरहेका छौँ। म बिस्तारै परिचयसँगै यो गीतको बारेमा केही जानकारी लिन्छु। यति बेला बाबुराम खत्रीजीको आमा हुनुहुन्छ यो गीतमा। आमा, तपाईँलाई स्वागत छ। आफ्नो परिचयसहित यो गीतको बारेमा केही भनिदिनु होला।
बाबुरामजीहरू चाहिँ दुईजना साथीहरू चाहिँ आउँदै गर्नुहुन्छ। म चाहिँ गाउँको आमा हुन्छु, गाउँको आमा छु।
गाउँको आमा हुनुहुन्छ। हजुर
म चाहिँ महानगरीय स्वयंसेवक प्रहरी, म कलाकार र म सामाजिक अभियन्ता।
हजुर। यो गीतको बारेमा भन्नुपर्दाखेरि कस्तो लाग्यो?
यो गीतको बारेमा चाहिँ मलाई आज बिहानदेखि रोइरहेको छु किनभने यो चाहिँ एकदम रुने खालकै रहेछ।
हजुर हजुर।
एड्स लागेको बाबुरामजीको उसमा चाहिँ एकदमै आफ्नै कथालाई लिएर चाहिँ यो बनाइएको रहेछ। र हाम्रो आदरणीय नानुको पनि नाम के भन्नुभयो, पवित्राजीको पनि एकदमै राम्रो अभिनय।
पवित्रजी।
साथसाथै हाम्रो म्याडमजी हुनुहुन्छ, नाम के म्याडम हाम्रो?
मेरो मिना घरतिमी।
मिना म्याडम, अनि हाम्रो अर्की मोडल नानी, अर्को यता के अरे नाम फेरि, अनि यता उहाँ सबै हामी एकदम खुसी छौँ।
उहाँले नै सोध्नुहुन्छ।
र यो युनिट चाहिँ मलाई एकदमै आज मेरो फर्स्ट युनिट भए पनि म अन्त अन्त काम गर्थेँ, यो फर्स्ट युनिट भए पनि धेरै रमाइलो लाग्यो, खुसी लाग्यो।
हजुर। यति बेला फेरि हाम्रो अमृता नेपालीजी हुनुहुन्छ। यो गीतको बारेमा केही भन्नुपर्दा?
यो गीतको बारेमा त गीत एकदमै राम्रो छ। अब बाबुराम भाइकै विषयमै बनेको गीत।
हजुर
अब अहिलेको चर्चित गायिका पवित्रा सर्तुङ्गे मगरले गाउनु भएको छ। एकदमै राम्रो छ गीत। जुन एउटा के अरे भाइ एकदम पीडामा हुनुहुन्छ, उहाँको लागि बनेको गीत हो।
हजुर।
त्यसैमा पनि पवित्राले नै एउटा उहाँको लागि सहयोग गर्नुभएको छ। बहिनीले अभिनय पनि बहिनीले नै गर्नुभएको छ। एकदम राम्रो भएको छ गीत। अब सबैले हेरेर एकदम उहाँहरूलाई भाइलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला।
साथ दिनुहोला भन्न चाहनुहुन्छ। यो गीतको गायिका हुनुहुन्छ यति बेला पवित्रा सर्तुङ्गे मगरजी। पवित्राजी, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद छ, सबैलाई नमस्कार छ। र आज हाम्रो यो बाबुरामजीको गीत मैले हिजो मात्रै गाएको थिएँ र एकदमै उहाँलाई सहयोग गर्न पाउँदा म धेरै खुसी छु। अब उहाँ एकदमै आफैमा HIV सङ्क्रमित हुनुहुन्छ होइन, त्यही भएर अब उहाँलाई सहयोग गर्न पाउँदा एकदमै खुसी छु। र हिजो गाएको गीत आज चाहिँ अब दिदी हामी आफै गरौँ न भन्नुभयो। त्यसपछि म अब भाइको लागि अब त्यही भएर म खासै अभिनय त गर्ने मान्छे होइन, अब गीतहरू चाहिँ म गाइरहेको हो, तर आज चाहिँ अभिनय पनि गर्ने कोसिस गरेको छु भाइसँग। अब कस्तो हुन्छ, अब हामीलाई भन्दा पनि भाइलाई सबैजनाले माया गरिदिनु होला, सहयोग गरिदिनु होला।
त्यही भन्न चाहन्छु।
पछाडिपट्टि चस्मा लगाउने बहिनी हुनुहुन्छ, सिन्दुर लगाएर निकै राम्रो अभिनय हामी अघि देखिराखेका थियौँ। आफ्नो परिचयसहित केही भनिदिनु हुन अनुरोध गरेँ मैले।
नमस्कार, म सृजना रोपा। यो गीत चाहिँ एकदम राम्रो बनेको छ। हाम्रो बाबुराम सरको वास्तविक जीवनमा आधारित गीत हो। अनि यसमा उहाँलाई सरी पवित्रा मिसले चाहिँ साथ दिनुभएको छ। एकदम राम्रो छ यो गीत।
धन्यवाद। यता हाम्रो मिना भाउजू हुनुहुन्छ, यो गीतको बारेमा केही भनिदिनुहोस् न भाउजू।
नमस्कार, म मिना घरती। अति नै मिठो भएको छ। अब अमृता नेपाली बहिनी हुनुहुन्छ, लौरे तितेको जस्तोमा साथ दिनुभएको छ बाबुराम भाइलाई। अनि यता चर्चित गायिका पवित्रा मगर हुनुहुन्छ, अति नै मिठो स्वरकी धनी हुनुहुन्छ। उहाँले अब अभिनय खासै गर्दिनँ, तर म बाबुराम भाइलाई सहयोगको लागि म गर्छु भनेर आफ्नो अस्वस्थ शरीर हुँदा हुँदै पनि अति नै राम्रो अभिनय गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यता मिडियामा एउटा चेउसिरी भन्ने बहिनी पनि हुनुहुन्छ, मेरो कोखामा एउटा मोडल हुनुहुन्छ। अनि बाबुराम भाइ हुनुहुन्छ, उता डियर सुजन, अति नै उहाँ बाबुराम भाइलाई सहयोग गर्ने भाइ हुनुहुन्छ सबैजना। अनि उहाँ गाउँको आमा बनेर खेल्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। बिहानैदेखि खटेर सहयोग गर्नुभएको छ।
चन्दा बिडारी, चन्दा बिडारी,
चन्दा बिदारे दिजु हुनुहुन्छ। सबै युनिटलाई thank you, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पछाडि हुनुहुन्छ बहिनी हुनुहुन्छ, परिचयसहित यो गीतको बारेमा छोटो भनिदिनु होला।
सबैको नाम भन्नु न पहिले।
आफ्नो नाम भनिदिनुहोस्।
नमस्ते, म सम्झना तामाङ हो।
हजुर,
यो गीत राम्रो
गीत एकदमै राम्रो भएको छ। अनि के भन्ने,
यो गीतमा सहभागी हुन पाउँदा
हस्
भइहाल्यो।
खुसी।
हस् हस्, धन्यवाद छ।
अब
बाबुरामजी, खास आजको विशेष आकर्षणको रूपमा दर्शक श्रोताहरूले लिनुभएको छ तपाईँको यो कला क्षमता र विशेष गरी तपाईँको यो जिन्दगीलाई नजिकबाट निहालिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यो तपाईँको तेस्रो गीत हो।
हजुर हजुर, अब सम्पूर्णको माया सपोर्ट होइन, अब सम्पूर्ण टिमको माया अनि सम्पूर्ण नेपालीहरूको माया, प्रवासी नेपालीहरूको माया, सम्पूर्ण संसारभरि छरिराख्नुभएका होइन सहयोगी मनहरूको माया, सम्पूर्णको मायाले गर्दा आज यहाँसम्म आउन सफल भएको छु। आज यो मेरो तेस्रो गीत हो। अघि दिउँसो हामीले दोस्रो गीत पनि सुटिङ गरिसक्यौँ, निकै राम्रो बनेको छ त्यो गीत पनि। त्यसमा पनि मैले भोकल दिएको छु। अनि त्यसै गरेर लौरी तितेकोमा मसँग मलाई स्वरमा साथ दिनुहुने अमृता नेपाली दिजूले पनि त्यो गीतलाई साथ दिनुभएको छ। मलाई साथ दिनुहुने अर्को यो जुन अहिले भर्खर सुटिङ भएको हो, पवित्रा दिदीले मलाई साथ दिनुभएको छ। यसै गरेर सम्पूर्ण युनिटहरूले बिहानबाट भोक तिर्खा नभनिकन होइन मलाई सपोर्ट गर्नुभएको छ। बाबुरामको व्यथा उहाँलाई सहयोग गर्नुपर्छ, पीडादायक हुनुहुन्छ भनेर हाम्रो आदरणीय दिजु आउनुभएको छ,
चन्दा बिडारी, चन्दा बिडारी
चन्दा आदरणीय हाम्रो पूजनीय समाजसेवी दिदी, उहाँ महानगरीय प्रहरीमा पनि आबद्ध हुनुहुन्थ्यो,
बिडारी,
स्वयंसेवक प्रहरी,
स्वयंसेवक प्रहरीमा। र अहिले उहाँ मलाई हुन त कतिजना समाजसेवी भनेपछि सबै समाजलाई नै सेवा गर्नुहुन्छ भने आज मलाई पनि त्यही समाजसेवी अन्तर्गत नै रहेर बिहानबाट भोक प्यास पानी नभनिकन मलाई जुटिराख्नु भएको छ। अहिले रात परिसक्यो, रातको 10-11 भइसक्यो है। बिहान 6 बजेबाट अहिलेसम्म यसरी साथ दिनुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद। त्यसै गरेर हाम्रो मञ्जरी युनिटलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो डाइरेक्टर हुनुहुन्छ, सर्जक, गायक, के भनेर सम्मान गरौँ, बहुप्रतिभाशाली हाम्रो मेरो सर भन्न पनि चाहिएन, मेरो दादा हुनुहुन्छ उहाँ सुजन, डिआर सुजनजी, उहाँलाई पनि धन्यवाद।
बहुप्रतिभाशाली
सम्पूर्णलाई नाम छुटेका सम्पूर्णलाई पनि धन्यवाद, मिडियाकर्मीलाई पनि धन्यवाद र सम्पूर्ण नेपालीलाई सम्झिन चाहेँ, उहाँलाई पनि धन्यवाद।
यो गीतमा तपाईँले पवित्राजीलाई बहिनी बनाउनु भएको छ।
हजुर हजुर,
तपाईँको वास्तविक बहिनी हुनुहुन्छ कि हुनुहुन्न घरमा?
नै वास्तविक बहिनी मेरो
अहिले उहाँलाई बहिनी मानिरहँदाखेरि कस्तो महसुस भयो, छोटोमा भनिदिनुहोस्।
खुसी लागेको छ, एकदम खुसी लागेको छ।
बहिनी पाएँ,
मैले बहिनी पाएको छु होइन, एकदम खुसी लागेको छ। अब मेरो आफ्नै भनेर त मेरो घरमा जन्मिएको त म एक्लै हुँ होइन, त्यही भएर अब हुन त संसारभरिका दिदीबहिनीहरू पाएको छु, तर आज मलाई साथमा साथ यस्तो होइन आफ्नो शरीर अस्वस्थ हुँदा पनि मलाई दाइ मानेर आज यो सुटिङसम्म आएर मेरो गीतमा स्वर दिएर होइन सपोर्ट गर्नुभएको छ।
हजुर हजुर,
मैले एकदम ओरिजिनलै बहिनी पाएको छु।
धन्यवाद। यता अब डिआर सुजन सर हुनुहुन्छ, विशेष गरी यो गीतलाई निर्देशन पनि गर्नुभएको छ, शब्दलय सङ्कलन पनि स्वयं तपाईँकै हो।
छुट्टो बोलौँ है त है। चाल
यो गीतको बारेमा समग्रमा तपाईँले भनिदिनुहोस्।
अभिनय पनि
अब यस्तो छ, अब यो गीतलाई चाहिँ खासमा हाम्रो बाबुरामजीको चाहिँ पहिलो गीत लौरी तितेको, त्यो पनि आफ्नो जीवनमा आधारित गीत भयो।
हजुर
अर्को गीत पनि हाम्रो मञ्जरी रेकर्डिङ स्टुडियोबाट आउँदैछ, त्यो गीत पनि फेरि उहाँकै कथामै आधारित छ र विशेष गरी त्यो गीत अझ बढी भन्दाखेरि चाहिँ सन्देशमूलक, एचआइभीलाई चाहिँ नि यो सामान्य रूपमा लिनुपर्छ, यो त्यस्तो खालको रोग होइन जसले चाहिँ समाजमै बस्नै नहुने, सँगै हिँड्नै नहुने खालको होइन भनेर जनचेतनामूलक फैलाउने खालको छ। त्यो पनि मैले आज निर्देशन गरेको छु होइन।
हजुर।
र यो गीतको कुरा गर्दा चाहिँ अब बाबुरामजी अलिकति म त धेरै दुःखी भएँ, मभन्दा पनि अरू दुःखी मान्छेलाई सम्झाउने खालको एउटा भन्ने टाइपको त्यो खालको भाव छ कि यसमा। जस्तै बहिनी एकदम दुःखी हुनुभएको छ होइन, पवित्रा बहिनी। अनि पवित्रा बहिनी दुःखी भएको भएर म यस्तो दुःखी मान्छे त यसरी हिँडिरहेको छु, तपाईँ होइन यस्तो गर्नुहुन्न भन्ने खालको एउटा भाव प्रकट गरिएको। यसमा चाहिँ उहाँ अलिकति सम्झिएको क्या, नेपाली सबैजनाले साथ दिनुभएको छ, म यसरी हिँड्न सकेको छु भने अब म जस्तै अरू मान्छे पनि अलिकति साहस जुटाएर हिँड्नुपर्छ भन्ने खालको भाव हो।
यो गीत कहिले र कुन च्यानलबाट हेर्न सक्नुहुन्छ दर्शकहरूले?
यो गीत अब तपाईँको धुन नेपाल म्युजिक कम्पनीबाट आउँछ होइन, धुन नेपालकै युट्युब च्यानलबाट आउँछ।
हजुर।
यसलाई चाहिँ भाग्य फेरम भन्ने एल्बममा चाहिँ तपाईँहरूले सर्च गर्न सक्नुहुनेछ होइन।
बाबुराम खत्री सर्च गर्दा पनि भेटाउन सकिन्छ।
हजुर हजुर, अब यो चाहिँ 2 दिन पछाडि चाहिँ हामीले अब यसलाई राख्नेछौँ।
हजुर।
विशेष गरी म एउटा कुरा के भन्न चाहन्छु भने यो गीतमा चाहिँ सम्पूर्ण युनिट जो जति आउनु भएको छ यहाँ आज, जस्तै हाम्रो आदरणीय दिदी हुनुहुन्छ चन्दा बिदारी हुनुहुन्छ होइन, उहाँ पनि बिहानदेखि एकदमै आज केही नखाइकन उहाँ बस्नु भएको छ, उहाँको केही समस्या परेको छ घरमा होइन, उहाँले केही खानुहुन्न बाहिरी कुराहरू, तैपनि भोकै अहिलेसम्म बस्नु भएको छ, धेरै धेरै धन्यवाद।
हजुर।
हाम्रो पवित्रा बहिनी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो अहिले झन् लौरी तितेको गीतमा उहाँलाई साथ दिनुभएकी गायिका पनि होइन अमृता नेपाली हुनुहुन्छ, उहाँ पनि बस्नुभयो अभिनयमा, सबैजना बस्नुभयो।
हजुर।
लगायत तपाईँहरू मिडियाले एकदमै राम्रो गरिदिनु भएको छ हाम्रो बाबुराम भाइलाई, बाबुरामलाई एकदमै सपोर्ट गर्नुभएको छ होइन। मैले आफूले गर्ने सहयोग भनेको त खासै सुरुदेखि अलिकति अब उहाँलाई जति सकेँ गरिरहेको छु होइन, यो लौरी तितेको एल्बमको लागिदेखि लिएर अहिलेसम्म भिडियोको लागि गरिरहेको छु भने तपाईँहरू सबैले गरिदिनु भएको छ, सबैले माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, अन्त्यमा यो गीतको सफलताको शुभकामना, सबैलाई धेरै धेरै धन्यवाद छ।
एकजना आमा आउनुभएको छ, आमाको बारेमा पनि भनिदिनु है।
एउटा सानो मैले भन्नु थियो बाँकी।
हस्, धन्यवाद।
सानो मुवा पनि आउनुभएको थियो नि बिचरा मुवा।
हजुर हजुर, भन्नु न, थप्नु न, थप्नु।
यस तपाईँले सुनिसक्नुभयो, तेस्रो एल्बमसम्म पुगिसकेँ होइन।
हजुर,
अब यसको लगायत प्रियसी म्युजिकबाट चौथो एल्बम पनि मेरै सत्य घटनामा आधारित पर्सितिर रिलिज हुँदैछ, त्यो पनि साथ दिनु होला।
आउँदैछ, यो जानकारी गराउनुहुन्छ। हस्, धन्यवाद छ सबैलाई।
नमस्कार, म मोडल तथा कलाकार जुना सुन्दास। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। Thank you.